हेलो साथीहरू, नमस्ते अनि स्वागत छ हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल RJ भ्लग्समा। अनि साथीहरू, हजुरहरू आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला, हाम्रो भिडियोहरू हेरिरहनु भएको होला भन्ने चाहिँ आशा गरेको छु। अनि हाम्रो भिडियोहरू चाहिँ हजुरहरूलाई कस्तो लाग्छ, प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। अनि साथीहरू, हजुरहरूले चाहिँ थाहा पाइसक्नु भएको छ यो साइकलहरू देखेर, हामीले चाहिँ आज साइक्लिङ भ्लग लिएर आएका छौँ। अनि अहिले चाहिँ हामी लेक साइडमा छौँ है। साइक्लिङको लागि चाहिँ हामी यहाँ साइकल भाडामा लिने तयारी गर्दैछौँ। अनि हजुरहरू चाहिँ पोखरा आएर धेरैचोटि घुमिसक्नुभयो होला, तर साइक्लिङ चाहिँ गर्नुभएको छ कि छैन? यदि छैन भने अवश्य पनि गर्नुहोला। एकदमै रमाइलो हुनेछ हजुरहरूलाई है। अझ ग्रुपमा भयो भने त झन् रमाइलो हुने नै भयो। अनि साथीहरू, हामीले चाहिँ यहाँ चामलिङ साइकलबाट चाहिँ साइकलहरू भाडामा लिएका थियौँ। अनि त्यहाँको रेट चाहिँ कस्तो रहेछ भने हजुरहरूले जति घन्टा, धेरै घन्टा चलाउनु भयो त्यति नै सस्तो पर्न चाहिँ जाने रहेछ है। जस्तै अब हजुरले 1 घन्टा मात्र चलाउँछु भन्यो भने 1 घन्टाको 150 रुपियाँ तिर्न पर्यो। तर होइन, 2 घन्टा चलाउने हो भने चाहिँ पर आवर 100 रुपियाँको दरले 2 घन्टाको 200 रुपियाँ तिर्न पर्ने भयो। अनि दिनभरि भनेको 6 बजेसम्म चाहिँ हजुरहरूको 9 बजेदेखि 6 बजेसम्मको चार्ज चाहिँ 500 रुपियाँ रहेछ जम्मा। अनि यस हिसाबले हेर्ने हो भने चाहिँ हजुरहरूले यदि साइक्लिङ गर्ने नै सोच्नु भएको छ भने चाहिँ दिनभरिको बुक गर्दाखेरि एकदमै सजिलो हुने रहेछ। किनभने 6 बजेसम्म हजुरहरूले साइकल लिएर जतासुकै जहाँ पुगे पनि भयो। जे होस्, 6 बजेसम्म लिनुभयो भने चाहिँ हजुरहरूलाई आरामले भिडियो खिच्न, फोटो खिच्न, डुल्न, खान, बस्न एकदम फ्री टाइम हुने भयो। अब तोकेर लानुभयो भने चाहिँ अब जति घन्टाको तोक्नु भएको छ त्यति नै घन्टामा चाहिँ जसरी नै पुऱ्याउनु पर्ने हुँदो रहेछ। अनि हामीले चाहिँ एकदम आरामले डुल्ने भनेर चाहिँ दिनभरिको प्याकेज चाहिँ लिएका थियौँ है। र साथीहरू, हामी चाहिँ यहाँ साइक्लिङको लागि रेडी भएको छौँ है। यहाँ साजन भाइ, यहाँ अर्को भाइ, यहाँ माइलो, यहाँ कान्छी, यहाँ अर्को भाइ। ल।
र साथीहरू, हामी चाहिँ यहाँ रेस्ट गर्दैछौँ है रातो माटोमा। अहिलेसम्म भिडियो खिचेर सहयोग गरिदिनु भएकोमा भाइलाई धेरै धेरै धन्यवाद है। यो रेस्ट पछि पनि फेरि खिच्देऊ है भन्ने। माइलो के भन्न ह?
एकदम थकित, साइकल धेरै पछि चलाएको, एकदम थके थके। खुट्टा गले एकदम।
कति केजी घटाउँछु जस्तो लाग्छ आज?
है, 5 केजीसम्म।
अघि बाटोभरि के दुख्यो भन्दै थियो, भनिदेऊ त साथीहरूलाई। चलाएको 5 मिनट भएको छैन। ल, यिनीहरू चाहिँ यहाँ फोटो खिच्नमा व्यस्त छ। यो चाहिँ एकदम दुर्लभ प्राणी हो है। आज दुर्लभ प्राणी साइकलिङको लागि निक्लेछ साथीहरू। यिनीहरू यो तिनटालाई हामीले विदेशबाट झिकाएको है, स्पेसली फर साइक्लिङ, पोखराको सान बढाउन। इम्पोर्टेड। ल, कुन कुन हो साइकल? ल, अब हाम्रो ब्रेक टाइम चाहिँ सकियो, अब हामी फेरि जान्छौँ है साथीहरू।
गुर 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 गुर। हुस, लखै।
ल, अझ एकचोटि मचिन, अलि मजाले मचिन।
हेर्नु साथीहरू, अघि जम्प देखाउने मान्छे उयो, खतरा मोगलीको जम्प देखाउने मान्छे।
यस्तो प्रिसियस मोमेन्ट क्याप्चर गरेको है भाइले, माइलो लडेको मोमेन्ट। कान्छी, कान्छीलाई के भन्न छ कान्छी? पोखरा धेरैचोटि आइयो, साइक्लिङ चाहिँ गरेको थिएन।
त्यही हो अब।
फर्स्ट टाइम गरियो।
फिलिङ एक्जस्टेड है।
कोही चाहिँ मेकानिक भएको छ, साइकल सुमसुमाएको सुमसुमाइ छ।
मल्टी।
तँलाई के भन्न छ त? यसलाई केही भन्न छैन रे साथीहरू। तैँले देख्न पाएन माइलो लडेको अघि। जम्प गर्छु भनेर त। ओहो, के भयो? ओहो, बिना स्ट्यान्डको अडाइदिएको रे है साथीहरू, हेर्नु त। अब हो त, स्ट्यान्ड छैन यहाँ। ल हेर्नु है साथीहरू, यो दुर्लभ प्राणीको कला हेर्नु है। ल, स्ट्यान्ड बिनै अड्केछ। खतरा खतरा खतरा। ल, स्ट्यान्ड छैन, स्ट्यान्ड बिनै अड्केछ है यो साइकल। ल जाउँ अब, कहाँ जाने हो यसपछि? ल फेवाताल हेर्नुहोस् साथीहरू। यहाँनिर ऊ शान्ति स्तूप, यहाँनिर कुम्दीकोट शिवको फेमस, अहिले शिवको मूर्ति।
बुढ्दै आउनु न, बुढाउँदै आउनु न। त्यसरी नै हामी।
चढ, त्यत्तिकै चढ, नउत्रे है। साइकलको कसम। चढ चढ, उत्रिनु खुट्टा टेक्यो फेरि। चढ्यो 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 चढ्यो। अब अलिकति, अब अलिकति, साइकलको कसम, अलिकति। आयो आयो, फिनिस लाइनमा आएर,
फेल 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 फेल।
फिनिस लाइनमा आएर त।
यो खसेको के?
पानी पानी कस्तो राम्रो रहेछ, पुरा हेर्नु प्याराग्लाइडिङ गरेर रहेछ।
के खस्यो? पानी?
यो ह्यान्डल खसेको।
ए होल्ड गर्ने।
मेरो नि पानी कस्तो राम्रो रहेछ, एक डुब्की हानेर हेर्नु त्यहाँ।
माथि छ अरे, माथि
म अस्ति नै त्यहीँ त ल्यान्डिङ गरेको त।
ए
त्यहाँबाट केमा जानुभयो?
गाडी
त्यहाँबाट गाडीमा ए होइन, ऊ माइलो गाडीले पुऱ्याउँथ्यो, म माइलो
गाडी रेन्ट
खै त
सबैले उता बाइक आउँदैछ, यिनीहरू जाओस् न।
आउनु न खै।
अनि
1 5 6 7 8।
हजुर हजुर
योभन्दा अप्ठ्यारो छ अझै माथि। होइन कि माथि माथि शिवको मन्दिर जाने बाटोमा बाटो पनि
ट्याक्कै हिँडेर जाने किन?
हिँडेर जाने रे।
बाइक त रोक्यो भने त पछि पछि आउँछ।
ल हेर्नु साथीहरू, साइक्लिङको हालत।
लन्च त यस्तै
कहाँ जाने रे हामी? घाटीछिना। हामी घाटीछिना जानु लाग्यो। हेर्नु यहाँ बाटो यस्तो उकालो। मेरो साइकल चाहिँ माइलो बाहुबलीले बोक्दैछ, ए गुडाउँदैछ। कस्तो फिल भइरहेछ दुईवटा साइकल गुडाउँदा? यति धेरै माया, ट्रु लभ,
प्यार के लिए
प्यार के लिए। के त
ये सब कर रहा।
कर रहा रे, करा फुल हो नि। प्यार के लिए ये सब कर रहा है रे माइलोले।
Beautiful road reach to beautiful destination है गाइस। माथि जाने हो, माथिबाट चट्ट भ्यू हेर्ने हो।
बिचरा कान्छी, आमा नि मेरो कान्छीको नयाँ पाइट पाल पर्यो साथीहरू।
अनि चाहिँ पाइँदैन नहुनु नछाड्ने बल परेको
नयाँ पाइट किनिदिनु होला।
पछाडिबाट एकचोटि भिडियो गर्नु होला, अनि तपाईँले थाहा पाउनुहुन्छ होला।
छैन है बाइक पल परेको केही भएको छैन एकदम। दा माथि हेर्नु त अझै सिधा
म चाहिँ एकदम फ्री भएर भिडियो रेकर्ड गर्दैछु है साथीहरू।
हजुर
अर्कोमा त कहाँ जाने?
म त खाना त हो भने म त गएको माथि
आमा नि खाना खाने ठाउँ भने अप्रिल फुल भने भो माइलो नजाम भो, यस्तो बाटो हो। कहाँ आउँदाखेरि यही बाटो आउनुपर्छ।
आउँदाखेरि त सजिलो भइहाल्छ, गुट्टु नुनु गुलो आउँदाखेरि।
कान्छीलाई उहाँ भोगले उथल पुथल भइसक्यो नि।
कहाँ पनि भइसक्यो नि त।
ऊ एउटा यो दुर्लभ प्राणी उहाँ पुगिसक्यो। अ कुरी अझ जङ्गी त चरेछ कि। हेर्नु साथीहरू, यो घना जङ्गल हेर्नुहोस्, यो घना जङ्गलमा।
बाटो चाहिँ खतरै छ के अरे। ए माउन्टेन है, माउन्टेन बाइक। ऊ पारेको।
ल साथीहरू, हामी चाहिँ यो डाँडा हुँदै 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 यति घुमेर चाहिँ माइलाहरू यहाँ अगाडि पुलमा पुगिसक्यो। हामी चाहिँ यो घाटीछिना भन्ने ठाउँ आसपासमा छौँ है। आज चाहिँ हाम्रो होल डे साइक्लिङको प्लान छ, हेरौँ कतिसम्म गर्न सकिन्छ है। हामी चाहिँ अहिले यो घाटीछिना भन्ने ठाउँमा आइपुग्न लागिसक्यौँ, सायद आइपुगी पनि सक्यो कि के हो। यस्तो राम्रो ठाउँ छ हेर्नु त। यो के रहेछ, यो धान हो कि गहुँ रहेछ पाकेको, सबैजना यहाँ काट्दै हुनुहुन्छ।
कालो कालो देखेछ वन मान्छे जस्तो
त्यही पनि
उही गर्छ, त्यही पनि हिरो जस्तरी। ऊ स्टन्ट देखाउँदैछ, खतरा स्टन्ट देखाइदिन्छ नि साथीहरू। ऊ कसैले सक्छ यसरी गर्न? मजाको हावा आएको छ साथीहरू, सर हावा आएको छ। आजको हाम्रो भिडियोग्राफर भाइ। हालत खराब भयो भाइ। साथीहरू, हामी चाहिँ यहाँ थकाली भान्सा घरमा छौँ। थकाली खाना आजको लन्च। ढिँडो खाने मान्छे, ढिँडो म्यान। भाइको नि ढिँडो हो र होइन नि? भाइको राइस म्यान। ऊ एउटा ढिँडो म्यान, चारजना राइस म्यान।
के के हो यस्तो? भाइ घिउ चाहिँ छैन? ल सुरु गरौँ है त। कसैलाई नपर्ख्यौँ होला।
खाइदे खाइदे। फोकस। फर्स्ट बाइट हजुरहरूलाई होइन।
अहिले घिउ।
ल 4 घन्टाको साइक्लिङ पछि थकित भएर धमाधम यहाँनिर।
क्यामेरामा हेर्ने फुर्सद छैन हामीलाई।
झन् पिट्ने। ल, आज चाहिँ मेरो व्रत साथीहरू, हेर्नु त यहाँ 4 घन्टा साइक्लिङ गराएर मलाई यहाँ लस्सीमा टार्दैछ। यत्रो नाइन्साफी। ऊ आफूहरू चाहिँ यहाँ मासु भात गमागम बाबु, ऊ मलाई चाहिँ लस्सी। कहाँको न्याय हो यो सरकार?
सर्वोच्च अदालत जाऊ तिमी न्याय माग्न।
ओहो, बोले बोले राजा बोले, श्री श्री छ, श्री छ बोले। कान्छाले जहिले श्री छ भन्दै श्री 5। ल साथीहरू, हामी चाहिँ यहाँबाट खाना खाएर पनि निस्किन लाग्यो साथीहरू। आफ्नो आफ्नो साइकल हेर्दैछन् सबलाई। यहाँ भात लाएर अल्छी लाएर भन्दैछन् है। अब हेरौँ कहाँसम्म पुगिन्छ। अब हामी कान्छीलाई नि भात लाग्यो रे, यसलाई नि भात लाग्यो रे, अल्छी लाग्यो रे, माइलोलाई झन् खाना खाएर त सुत्न मन लाग्यो रे। ल कहाँसम्म पुगिन्छ है हेरौँ। फुड ट्र्याक दिन्छ अरे। ल फेवाताल फुड ट्र्याकमा। ल साथीहरू, घुम्दै फिर्दै रुम्जाटार भने जस्तो हामी चाहिँ यहाँ कता कता चक्कर लगाएर आएर पनि थकाइ मार्दैछौँ है, साइकल जिम्मा लगाएर। सब थकित मुद्रामा।
पीडादायक यात्रा।
आरामदायक पीडा भन न।
हाम्रो कति 5 घन्टाको आरामदायक आरामदायक पीडा चाहिँ समाप्त
6 घन्टाको
सबभन्दा पीडा चाहिँ मलाई भएको रहेछ है।
भयो।
बिचरा कान्छीको त पाइन्ट च्यात्यो साथीहरू।
त्यो अनि च्यातेको केही छैन होइन, सिधै
तपाईँहरूलाई कान्छीको माया लाग्छ भने एउटा प्यान्ट किनेर डेलिभरी गरिदिनु होला।
ग्लास अङ्कल मैले होइन, कसै पनि सिधै भनिदिन खोज्नु होला भनेर पर्सनल एक्सपिरियन्स के।
एउटा लाइक गरिदिनु होला भन्नु।
सुन्न, एउटा लाइक गरिदिनु होला, एउटा सब्सक्राइब गरिदिनु होला, कान्छीको प्यान्ट आफै सिलिन्छ।
हामी नयाँ किनेर दिन्छौँ।
ल साथीहरू, हाम्रो आजको साइक्लिङको भ्लग चाहिँ यहीँ समाप्त भयो। हामी चाहिँ अब घर जाँदैछौँ। यतिन्जेल हाम्रो भिडियो हेर्नुभएकोमा हजुर सबैजनालाई धेरै धेरै धन्यवाद। Bye bye.